सालुगडाको नजारा हेर्नुहोस्।
नमस्कार सबै युट्युब फ्यामिली।
आन्टी, यो ब्ल्याक झन्डा के को लागि? नाङ्सामा भुटेको भात है। दामी। हेलो एन्ड नमस्ते फ्याबुलो टाइस्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ केटा जाँदैछ सर र कालिम्पोङतर्फ है। त्यस्तै हो, 2 दिन बस्यो सिलगढी, मजा पनि आयो है, अलिकति अब खुसी पनि लाग्यो, एकदमै मजा पनि आयो, खुसी पनि लाग्यो, किनकि हाम्रो रिकी भाइको अपरेसन एकदमै हुने नै हो, सक्सेस हुन्छ केटाको, सक्सेस भइदियोस् है। हजुरहरूले प्रेयर गरिदिनु होला भगवान्लाई कि केटा एकदम फिट होस् एन्ड फाइन होस् भनेर क्या है।
नमस्ते सबैजनालाई।
Yes, hello good morning, hello good morning.
नमस्ते भन्ने नि त, गुड मर्निङ किन?
म त तिमीलाई गुड मर्निङ गरेको, थाहै छैन फेरि हो, बिहानै भनेर गुड मर्निङ तर पनि क्या अलिकति।
ए मलाई।
अनि त्यही हो, अब जाने है, निक्लिने, सामानहरू सबै हाम्रो प्याकअप भइसकेको छ है, स्याट्टै है, सामान त केही त थिएन। एक दिनको लागि आएको, तर के गर्नु है, 2 दिन बसे भइहाल्यो। अनि तर हामीले यो लुगाहरू चाहिँ बोकी नै रहेको थियो क्या, लुगाहरू चाहिँ फेरि बोक्नै पऱ्यो नि त होइन, त्यस्तै हुन्छ।
मैले त बोकेको थिइनँ, एउटा मात्रै बोकेको।
उसले चाहिँ बोकेको थिएन, मैले चाहिँ ल्याइरहेको थिएँ अब है, मलाई फेरि बेसी गरम हुन्छ भनेर क्या। या ऊ जो let's go. ए त्यो ठुलो बाइक म बोक्नु। ए अनि हाम्रो सबै एकछिन पक्रिदेऊ न, सबै मेरो युट्युब परिवारलाई है, हजुरहरूलाई एकदमै thank you very much. अनि यति डेन्जर ठुलो सपोर्टको लागि है हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद है। हामी अब मेरो अब युट्युब फ्यामिली अब त्यति बेसी त हुनु हुँदैन, तर यस्तो खालको फ्यामिली हुनुहुन्छ कि हजुरको मुटु चाहिँ एकदमै ठुलो बोकेर आउनु भएको छ क्या। हजुरहरूलाई पनि कहीँनिर प्रब्लम नहोस्, दुःख नहोस् है। आज प्रब्लम भयो, एकछिन प्रब्लम भयो भने एकछिनमा सल्भ भइहालोस् होइन। केही नराम्रो चिजहरू, रोग बिमार, नराम्रो दशाहरू हजुरहरूको जिन्दगीमा नआओस्, म त्यही भन्न चाहन्छु है। अनि मेरोबाट एकदम हजुरहरूलाई पुरै यो खालको दिन्छु है म हजुरहरू सबैलाई एकदमै। मेरो जस्तो तपाईँहरू भगवान् हो है, तपाईँहरू नभएको भए त रिकी भाइको अपरेसन हुने थिएन नि त होइन। रिकी भाइको मात्रै होइन, थुप्रै जग्गा थुप्रै जग्गा तपाईँहरूले यसरी मलाई गरिराख्नु भएको छ है, एउटा विश्वास एउटा उम्मिदको साथमा है, यो केटाले गर्दैछ कुछ भनेर। Thank you very much अनि बिग सल्युट है हजुरलाई। अनि धेरै राम्रो राम्रो कमेन्टहरू क्या हजुरहरूको है, खुसी लाग्छ क्या यति साह्रो मिठो मिठो कमेन्टहरू। यो बबितालाई भेटौँ है।
भाइ जो पे गरेर आऊ कि म तल तिर्दै पैसा पेमेन्ट गरौँ।
के? ए ल ल ल ओके। उसको चाहिँ पोजिसन चाहिँ खालि यही मात्रै हुँदो रहेछ है। हेर्नुहोस् बबिता, के हो क्यामेरा चलिरहेको छ छैन त सल्युटहरू?
नमस्ते and a big salute.
हिजो नि बसेरै दिएको, आज पनि बसेरै।
हँ?
ल लु न अब उठेर दिनु सल्युट।
दिनु न।
त्यो सुतेर दिनु, सुतेर दिनु सल्युट।
ए उठेर हेर त।
लु हेर्नु त।
नमस्ते and a big salute.
ल लु भयो नि तपाईँको सामानहरू सबै चेक गऱ्यो होला नि टाकटुक, कुनै के छोडेर नभन्नु है त बाटोमा पुगेर फेरि, बुझ्यो नि? ए उयो पेप्सी रहेछ भाइलाई दियो नि पेप्सी दियो।
तपाईँ कहिले छोड्नु नि त।
ओ मनोज, ओ मनोज यहाँ आउन, कहाँ गयो? ल पेप्सी खाउनु रहेछ एउटा, चिल्ड गरिदियो।
धन्यवाद।
फ्रिजले कसो फ्रिजमा राख्ने?
जो ल चेक गर्नु ल, गाडीको चाबी तपाईँको पनि छ त?
बदन चार्जरहरू सबै बोक्यो होला नि, मेरो चार्जर त्यहाँ बाहिर
बोकेँ त, सबै हालिदियो। अँ जा सर, ल thank you ल एकदमै भेरी मच। ल विजय फेरि भेटौँ, दुवामा याद राख्न ल।
बाई बाई। दुआमा याद राख्नु।
ल ए लाग्यो अब हामी है सर र कुन बाटो जाने अरे मालिक?
पन्बू।
पम्बुसे। ओके ल फेरि भेटौँ है, बाई। ल अब चाहिँ हामी सर लाग्यो है पम्बुको बाटो हुँदै कालिम्पोङ है। Okay then let's go to Bum Bum boom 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 हुन्छ नि त गाडी पनि हो।
boom boom.
सालुगडाको नजारा हेर्नुहोस्, टोटली चेन्ज, टोटली चेन्ज भएको छ है एकदमै। लाग्यो है ट्राफिक है।
ट्राफिकै लाग्छ, जहाँ गयो नि ट्राफिकै हो।
फेरि यहाँ बबी दादा चाहिँ एक्लै भएको बेसी चलाउनु हुँदैन नि, यस्तोहरू बोकेर हिँडेको हुन्छ कि यसले मात्रै चेपिदिन्छ अरे फेरि हो उसको।
त्यो चाहिँ मेरो होइन नि, त्यो नानीहरू।
हेर्नु नि त कति चेन्ज भएको छ है यताबाट भित्र बस।
यो बनाइसक्यो भने झन् चेन्ज हुन्छ।
हामी अस्ति यहाँ रोकेको होइन, कुनै के किन्नुको लागि, मेरो होइन हौ।
अँ यहीँनिर तपाईँको सामान किने नि कुनै?
ट्रेन त लामो पाउँदै होला भनेको छ, इन्जिन मात्रै रहेछ।
के हो, टाउको मात्रै गएको ट्रेनको चाहिँ टाउको मात्रै जानु रोकेको।
बबिता चाहिँ ट्रेन खिच्छु भनेर गयो अगाडि कि ट्रेनको टाउको मात्रै गयो अब हो, टुक्क भन्दै होला उसले मन मनमा। खोइ हो बबिता, कहाँ गयो?
कहाँ गयो बबिता?
हामी चाहिँ आइपुग्यो पम्बु डाँडा है। अनि पम्बु डाँडामा बसेर एकदमै मिठो हावाको मजा लिँदैछ क्या, सारा रा रा। अनि कतिको मजा आउँदैछ हावा बबिता, कतिको मजा, दामी।
मजा आउँदैछ नि नेचुरल हावा खानु।
अनि हेर्नु नि नजारा, वा कस्तो ब्युटिफुल देखिन्छ हेर्नुहोस्।
रेल गेट र
कोरोनेसन ब्रिज पनि देखिरहेको छ। अनि यहाँ हेर्नुहोस् टुरिस्टहरूले इन्जोय गरेको एकदमै धेरै है। यता पनि पुरै फुल इन्जोय होइन। अलिक कालो झन्डा के को थाहा भएन, ऊ माथि पुरा यो साइडमा नि हेर्नु है। यो झन्डा के को लागि हो सोधौँ आन्टीलाई। हेलो आन्टी नमस्ते, कस्तो हुनुहुन्छ आन्टी? यो ब्ल्याक झन्डा के को लागि,
यो त मागको लागि।
के माग
माग अब यो हामीले यसरी भोटहरू दियौँ कि त्यसको केही भएन भनेर भोटहरू दिएको विषयमा चाहिँ केही पाएन भने चाहिँ।
हजुर? ए ओके, तपाईँहरूले भोट हाल्नुभयो अनि भोट हालेर चाहिँ केही पनि पाएन तपाईँहरूले भनेर चाहिँ ओके।
हजुर, पाएन। हजुर हजुर, त्यसको लागि
के माग तपाईँहरूको चाहिँ? राम्रो बाटोहरू?
बाटोहरू चाहिँ के के माग्छ अब मलाई थाहा छैन।
ए हजुर हजुर, दामी दामी आन्टी। यो चाहिँ मागको लागि रहेछ है। उहाँहरूले आन्टीहरूले भोट हाल्नुभयो अरे, भोट हालेर नि अब जित भएर पनि केही भएन भनेर रहेछ। अब थाहा भएन कुन पार्टी हो के पार्टी हो होइन कि कसो।
ठिकै हो।
या अब एकछिन हावाको इन्जोय गरौँ है। इन्स्टाबाट चाहिँ अब हेरौँ है पम्बु डाँडाको नजारा। ओहो लु जाउँ, आउनुभयो त डिलतिर जाउँ न, हल्का रमाइलो। आमामामा फोटो खिचाइ त अन्त खत्रै छ त साथी, मजाले नै उडाउ है।
अरे के छ?
ओहो हो हो, कस्तो मिठो हावा आयो है, बाफ्रे। हो त हाम फाल्ने हो
अब होस् नहाल्ने।
नहाम फाल्ने? ल हेर्नुहोस् नजारा चाहिँ यस्तो छ है, पम्बु डाँडाको नजारा, क्या मिठो हावा है। यहाँबाट चाहिँ बाघपुल अनि ट्रेन गेट पनि देखिन्छ हेर्नु ल, यस्तो चाहिँ देखिन्छ है, बढियै देखिन्छ। कोरोनेसन ब्रिजमा गाडीहरू चल्दै रहेछ है। अनि यहाँ चाहिँ
रेल गेट।
दामी। जाउँ ल, मिठो हावा खायो। अब अलिकति यहाँनिर चिया पिउने एक एक कप, त्यसपछि हामी सिधै फेरि होइन खाना त खाने हो। खाना कहाँ खाने हो? त्यो अस्तिको दोकानमा खाना कहाँ खाने?
रेलीतिर खाउँ होला हौ, यहाँनिर चिया खायो भने त है।
कहाँ अरे? रेलीमा? अँ रेलीमा खाँदा पनि हुन्छ। कता खाने? यता यता। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? चियाहरू पाइन्छ होला है तपाईँकोमा? दिनुहोस् न हामीलाई 3 कप, चिनी अलिक कम्ती गरिदिनुहोस् ल। ल अब स्याट्टै बसेर चिया पिउँ त है। अङ्कल लिनु हुँदैछ चिया? मिठो छ होला एकदमै। हजुर।
त सेल्फी डाँडा चिया पनि सेल्फी
आइस दामी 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 दामी। यस्तो चाहिँ हुनु पऱ्यो नि त होइन अङ्कल? यतिको चाहिँ हुनु पऱ्यो नि त। कति त क्यामेरा देखाएपछि भाग्नु थालिहाल्छ नि त होइन?
होइन नानी, बसिसकेपछि एउटा आठैले बस्नु पऱ्यो, किन भाग्नु देखाएपछि।
हो हो ठिक कुरा अङ्कल, दामी दामी। अब मिठो चियाको मजा लिने। हवस्, thank you हजुरलाई। लु लिए है बबिता, चिया है। ओ लिए है चिया, ल है मिठो चिया लिए है पम्बु डाँडामा।
भन्नु चाहिँ नसकेको नि भन्नु नसकेको नि।
के छ हजुरलाई?
होइन, मैले भन्नु नसकेको।
आमामा हो रहेछ नि, कडक रहेछ चिया। ल फिनिस गरिहालौँ है। मिठो चियाको मजा लिएर चाहिँ हामी लाग्यो है फेरि सारा है। अनि यताको नजारा चाहिँ यस्तो छ है। यहाँ छ क्या दोकान रहेछ त एउटा दोकानमा है।
रहेछ यहाँनिर पनि।
यहाँ झन् गरम हुन्छ होला नि त अन्त। त्यहाँ डाँडामा त कस्तो गरम थियो है।
गरमै हुँदो रहेछ।
डाँडाको डिल्लो मात्रै हावा आएर सन्चो हुँदो रहेछ।
अब हामी सट्टै खाना खाने जग्गामा भुटेको भात, आमा लाङ्सामा भुटेको भात है, लाङ्सिया लिए है लिए। के भन्नु अब हजुर, अलिअलि पोकाएको चाहिँ भएको थियो कि एकदमै हुँदैछ अब। मेरो त्यहाँदेखि ढोलो पनि त्यही छ, लाङ्सा चाउमिन। बबिता के छ?
Chilli rice.
Okay ल फटाफट लिइहाल्ने है। दामी। हामी चाहिँ आइपुग्यो भरत दाको घरमा हो। यहाँ हाम्रो दाजु भाउजू।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
नमस्कार सबै युट्युब फ्यामिलीहरूलाई।
यस, अनि यहाँ आएर चाहिँ हामी मिठो चिया खाँदैछौँ। म आउँदैछु भनेको थिएँ नि त भरत दालाई, अनि हतार हतार भरत दा चाहिँ तल आइपुग्नु भएछ 11 माइल फाटक।
क्या
त्यहाँदेखि चाहिँ बबी दा चाहिँ जानुभयो, एकछिन जाउँ भनेको थिएँ, बबी दा अलिकति घरको कामले बिजी भएर है बिचरा 2 दिन तल बस्नु पऱ्यो है। Thank you Bobby दालाई पनि धेरै धेरै। बबी दाको गाडीले लगेर गएर मलाई अलिक हल्का पऱ्यो योपालि है, नत्र भने रिजर्भ लानु पर्थ्यो, नभए पेट्रोलहरू हाल्नु पर्थ्यो होइन। योपालि चाहिँ भरत के अरे हाम्रो बबी दाले नै सबै कुरो गर्नुभयो क्या, तेल पानी हाल्ने सिनहरू चाहिँ एकदम खुसी लाग्यो लि है। अनि म एउटा अल्टो किन्छु भनेको सबैजना हाँस्दैछ, के हुन्छ होइन, गाडी त हो।
कहिले किन्छ अरे भाउजू? भोलि।
म अल्टो भोलि नै किनिदिउँ भनेको, उसलाई पनि भनेको नि म होइन, सिधै निकालिदिन्छु नि।
भोलि नै।
होइन, म कसम भनेको उयो निकालिदिन्छु, के अरे स्कर्पियोहरू त म जाने साथ निकाल्न सक्छु कि, तर अब त्यो गाडी चलाउनु बानी भएछ। अनि त्यसले गर्दा चाहिँ कि अब मलाई अल्टै चलाउँछु, नभए चाहिँ त्यही गाडी चलाउँछु भनेर क्या, फर्चुनै भनेर चाहिँ सोचिरहेको छु नि त। त्यसको लागि खोइ कन्तुर कहिले भर्नु, अब कन्तुरै त भरिँदैन हो। उसको कन्तुर फुटाउँछु भनेको कि दिएको छैन फुटाउनु।
के ढुक्कले हौ, हाल्नु चाहिँ एउटा छैन कि मेरो कन्तुर फुटाउनुलाई, म जहिले फुटाउनुलाई नै एक्साइटेड हुन्छु।
ल मिठो के अरे चिया र कुकिजको मजा लिँदैछु है। खुसी लाग्यो धेरै दिन बाद भरत दालाई भेटेर है। 2 दिनहरू एक दिनहरू भेटेन भने एक हप्ताहरू नभेटे जस्तो लाग्छ क्या।
14 दिनको नभेटेको है।
14 दिन।
14 दिन हजुर।
त्यो तपाईँहरूले पनि सोध्नु हुँदै थियो भरत दा किन नगएको भनेर है। भरत दा किन नगएको भन्नु न।
मलाई मेरो अलिकति अर्को एउटा रिजर्भ भनिरहेको थियो त अस्ति नै, गेस्टहरू आउँदै थियो उनीहरूको पनि, त्यही कारणले, नभए त म मिलाएर जाने थिएँ।
त्यही हो फन्डा चाहिँ है। फेरि त्यो गेस्ट उहाँहरूलाई नि हेरेन भने फेरि साह्रै पर्छ नि त, त्यो हो नि त होइन।
हजुर, साह्रै पर्छ त्यस।
फेरि खानापिनाको मेलमेसो गर्नु पऱ्यो होइन, मसँग मात्रै गयो भने त फेरि पाउँदैन, गाडी लाँदिनँ फेरि होइन, त्यो हो नि त होइन।
यसो त्यो भइहाल्छ, एकदम आशिष पाउँछ नि तपाईँसँग
आशिष मात्रै पाउँछु त्यति नै। ल लिँदैछु है मिठो मिठो। ल जाउँ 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 भएन।
मकै त Bye भाउजू, thank you, see you.
हुन्छ भाउजू, बाई बाई, thank you. लु भन्नु भाइ।
Bye, see you tomorrow.
यहाँ वाचिपाको कुरा हुँदैछ फेरि कहिले बनाउने भनेर क्या। पानी पनि पर्दैछ हल्का सिमसिमे हो।
आस्ते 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 स्लोली।
भरत आगे आगे हुनुहुन्छ। ओके भरत दा, see you, thank you.
Okay, good night.
Bye
हुन्छ, बाई
ल भोलि भेटौँ।
भाउजू, गुड नाइट।
बाई बाई बाई।
हुन्छ बाई बाई। ल पुगेर फोन गर्नु है।
हुन्छ।
ल ल हामी पनि आइपुग्यो है। ए हाम्रो यहाँ फ्यामिलीले पैसा छोडिदिनु भएको छ भन्नु थियो दबाई दबाई यसो गर्ने अहिले।
भोलि गरौँ न अन्त फेरि।
अँ है। घरमा पुगेर पनि केटाको एक दुईवटा कामहरू सबै निप्टाएर चाहिँ अब ल्यान्डिङ टाइम है, मजाले रेस्ट गर्ने। आज नो एडिटिङ है, एकदमै थाकेको जस्तो भइरहेको छ, के भयो भयो क्या, अनि त्यस्तै हो है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला है। Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.